पन्थी हो। म किर्तिपुरमा बस्छु। मेरो विगत 3-4 वर्षदेखि अगाडिदेखि यो मेरो क्राउन पार्टदेखि अगाडिको पार्टसम्मको कपालहरू बिस्तारै फल हुँदै गयो र त्यो फल हुने क्रम अलि बढी नै भइसकेपछि एक किसिमको यो तालुपना जस्तो डेभलप भएको फिल भयो। त्यसपछि मैले मेरो साथीभाइहरू र अरू यो एमआरहरू दुई चारजना अनि मेडिकल फिल्डमा भएको साथीभाइ हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ एकचोटि मलाई राम्रो डर्माटोलोजिस्टसँग कन्सल्ट गर्नु भनेर भन्नुभयो। त्यो आधारमा मैले डाक्टर धर्मेन्द्र कर्णसँग उहाँको पहिलाको रेडियोहरूमा इन्टरभ्यू अनि पत्रिकामा पनि उहाँले सायद पहिलो नेपालमा हेयर ट्रान्सप्लान्टको सुरु गर्नुभएको भन्ने मैले पढेको थिएँ। त्यो आधारमा म उहाँको क्लिनिक क्युटिस केयरमा फर्स्ट कन्सल्टेसनको लागि आइपुगेँ र उहाँ फर्स्टचोटि कन्सल्ट गर्दाखेरि उहाँले चाहिँ यो चाहिँ मेरो कपालको सोलुसन भनेको, पर्मानेन्ट सोलुसन भनेको हेयर ट्रान्सप्लान्ट नै हुन्छ, त्यो हिसाबले मलाई सजेस्ट गर्नुभयो र त्यस अनुरूप मैले 6 महिना अगाडि हेयर ट्रान्सप्लान्ट गर्ने डिसिसन गरेँ र 6 महिना अगाडि हेयर ट्रान्सप्लान्ट गर्दा एकदमै त्यो कोरोनाको हामी पिक उसमा हेयर ट्रान्सप्लान्टको प्लान गरेका थियौँ। तर यहाँ क्युटिस केयरमा सम्पूर्ण हेल्थ प्रिकसनहरू लिएर हामीले चाहिँ हेयर ट्रान्सप्लान्ट मेरो भयो। र हेयर ट्रान्सप्लान्टको दौरानमा मलाई एउटा अलिकति जिज्ञासा पनि थियो, म अलिकति नर्भस पनि थिएँ, कस्तो होला जस्तो। मैले त्यो कन्सल्टेसनमा आउँदा डाक्टर कर्णले मलाई चाहिँ केही रिफरेन्स मेटेरियलहरू पठाउनु भएको थियो, त्यो हेरेर पनि आएको थिएँ। त्यही पनि त्यो गर्नुभन्दा अगाडि एक किसिमको क्युरियोसिटी मसँग छँदै थियो। तर मैले यहाँ आइसकेपछि क्युटिस केयरको टिमले जसरी हाम्रो यो हेयर ट्रान्सप्लान्ट दौरान लगभग 2 दिन गरेर 15-16 घन्टा जति हामीले लाग्यो, तर त्यो दौरानमा मलाई एकचोटि पनि फिल भएन कि अब यो एउटा एक किसिमको चाहिँ ट्रान्सप्लान्ट गर्दा डर फिल हुने त्यस्तो केही पनि हुने दिनु भएन। एकदम राम्रोसँग सबै हेल्थको प्रिकसनहरू युज गरेर र म एकदम कम्फर्टेबल हुने गरी 2 दिनमा हामीले 8-8 आवर्सको दुईवटा सेसन गरेर ट्रान्सप्लान्ट सकायौँ। र ट्रान्सप्लान्टको दौरानमा पनि खटिनु भएको डाक्टर लगायत उहाँको सम्पूर्ण टिम मैले।